हजुर नमस्कार, म प्रेम कुमार बिष्ट। विगत लामो समयदेखि चाहिँ म सर्प उद्धार तथा संरक्षण गर्दै आएको छु र सर्प उद्धार तथा संरक्षणकर्ता पनि हो। मैले नेपालमा धेरै मान्छेहरू बचाएको छु र सर्पले मान्छे टोकेर मार्नु हुँदैन र मान्छेले सर्प मार्नु हुँदैन भनेर चाहिँ लागेको 35 वर्ष लामो समय भयो। र म नेपाल प्रहरीमा 19 वर्ष जागिर खाएर चाहिँ पछि मैले चाहिँ पेन्सनमा जागिर छोडेर मलाई चाहिँ वनमा वन्यजन्तु उद्धारको लागि चाहिँ करारमा चाहिँ नियुक्ति गरियो डिभिजन वन कार्यालय मोरङमा। 2071 साल मङ्सिर 24 गतेका दिन मलाई त्यहाँको चाहिँ डिएफओ दीपक ज्ञावली सर हुनुहुन्थ्यो र मलाई चाहिँ वन वन्यजन्तु र वनस्पतिको चाहिँ संरक्षण गर्नु भनेर मलाई चाहिँ अबिरको टिको लाएर चाहिँ मलाई आशीर्वाद दिनुभएको थियो। मैले काम गर्दै जाँदाखेरि मैले त्यहाँनिर अनियमितता भेट्न थालेँ र अनियमितता कस्तो खालको भन्नुहुन्छ भने वनकै कर्मचारीहरू चाहिँ वनका समितिका मान्छेहरूसँग चाहिँ मिलोमतोमा चाहिँ काठ काटिने र आदेश दिएको हुन्छ सुक्खा खडा ढला पडा भनेर। सुक्खा खडा भन्नाले सुकेको रुखले कुनै पनि अक्सिजन पनि दिन नसक्ने, घाँस पनि दिन नसक्ने र चाहिँ ढला पडा भन्नाले त्यसले उठेर मान्छेलाई चाहिँ कुनै पनि अक्सिजन दिन नसक्ने त्यस्ता रुखलाई चाहिँ काटेर चाहिँ के अरे समिति मार्फत चाहिँ उपभोक्तालाई बाँड्ने अधिकार दिएको हुन्छ। र त्यसमा चाहिँ सलकपुर वन समिति लगायतका चाहिँ मोरङ जिल्लामा धेरैवटा जिल्लाहरू के अरे उपभोक्ता समितिहरू अहिले पनि अब अछुतो छन् सबै कुरामा चाहिँ अब अनियमिततामा। र मैले हाम्रै सलकपुर वन समितिसँग मिलेर चाहिँ सब डिभिजनका प्रमुख हाम्रा चाहिँ एरिया कमान्डर कुमार बस्नेतज्यूले चाहिँ त्यहाँनिर एकदम काँचा अनि सिसौ के अरे जस्तै हजुरको चाहिँ अब साज अनि करम जस्ता चाहिँ काँचा तपतपी पानी चुने रुख काटेको अवस्थामा चाहिँ फेला पार्दाखेरि मैले केही कुरा बाहिर निकाल्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ मलाई, म करारको कर्मचारी हो, मलाई चाहिँ अब त्यहाँ उ गर्नुभयो, अलिकति पैसाको डिमान्ड गर्नुभयो। मैले पैसा खानु हुँदैन, भ्रष्टाचार गर्नु हुँदैन, हामी वन छ र पो हामी छौँ भन्ने चाहिँ मैले भन्दाखेरि अनि पछि चाहिँ त्यहाँका उपभोक्ताहरूले चाहिँ अख्तियारमा सलकपुर वन समितिमा चरम भ्रष्टाचार भनेर निवेदन दिनुभयो। निवेदन दिइसकेपछि अनि त्यहाँ चाहिँ हाम्रो अख्तियार कार्यालय इटरीले चाहिँ छानबिन गर्नको लागि चाहिँ पत्र, जरुरी पत्र लेख्दाखेरि अनि उहाँहरूले चाहिँ मलाई 10 महिना 78 साल 10 महिना 3 गते अख्तियारले पत्र लेख्यो र 2 गते नै मेरो चाहिँ के अरे सुनियोजित ढङ्गले चाहिँ सरुवा गरियो। ताकि मलाई सरुवा गरेपछि चाहिँ उहाँहरू अख्तियारको पन्जाबाट बच्नको लागि मलाई चाहिँ दोस्रो प्रदेश 2 नम्बर प्रदेशको के अरे सर्लाही जिल्लाको चाहिँ वन परियोजनामा चाहिँ के अरे सागरनाथ वन परियोजना तालिम केन्द्रमा सरुवा गरियो। र म अन्यायमा परेँ, म करारको कर्मचारी हुँ, मलाई बढुवा गर्ने नीति पनि छैन, सरुवा गर्ने नीति पनि छैन र म अन्यायमा परेर चाहिँ म आज यस रिपोर्टर्स क्लबमा चाहिँ हजुरहरू समक्ष चाहिँ मेरा पीडाले पोलेका, अन्यायले पोलेका चाहिँ घाउका ठेलाहरू चाहिँ दुई शब्द बोलेर चाहिँ मलाई शान्त मिलाउन पाउँदाखेरि म पत्रकार महोदयसँग अति नै एकदमै हार्दिक कृतज्ञता गर्दछु। र म यो भन्न चाहन्छु कि हामीले हाम्रा यदि वन बचाउने हो भने कर्मचारीहरू 25 वर्ष लामो समय चाहिँ एउटै जिल्लामा बस्ने गरेका छन्। हाम्रो मोरङ जिल्लामा 2-3 जना कर्मचारीहरू हुनुहुन्छ। 2-3 जनामा चाहिँ हजुरको मोरङ मङ्गलबारेमा जिल्ला कमान्डर टङ्क विक हुनुहुन्छ, टङ्क कुमार विक, र सलकपुरमा चाहिँ हाम्रो कुमार बस्नेत हुनुहुन्छ। उहाँहरूको 25 वर्ष लामो समय एउटै जिल्लामा बसिराख्नु भएको छ। र म करारको कर्मचारीलाई चाहिँ उहाँहरूले अख्तियारबाट बच्नको लागि सरुवा गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ सरुवा गर्ने निकाय छैन कि भन्न चाहन्छु म। यदि छ भने मलाई सरुवा गर्नुको साटो त उहाँहरूलाई सरुवा गर्नु पर्थ्यो नि त। म त करारको, म अहोरात, म सर्पले टोकेर म मरौँ तर नेपाली जनता मर्नु हुँदैन भनेर अहोरात म खट्ने मान्छेलाई चाहिँ उहाँहरूले सरुवा गर्नुहुन्छ। तर उहाँहरू बसेर खाने 7 जनाको दर 6 जनाको दरबन्दीमा 13 जना जमदार साहेबहरू बसेर खानुभएको छ। उहाँहरूलाई कुनै पनि सरुवा पनि हुँदैन। यदि सरुवा चल्ने गुइगाई भयो भने यहाँबाट चाहिँ के अरे चोलेन्द्र कटुवाल भन्ने एकजना जमदार साहब हुनुहुन्छ यहीँ परिसरमा, हाम्रो चाहिँ वन परिसरमा। उहाँले चाहिँ उहाँ जानकारी दिनुहुन्छ र उहाँले जानकारी दिए बापत चाहिँ उहाँहरूको चाहिँ उहाँबाट पैसा आउँछ, उहाँको हातमा पर्छ र पैसा परिचालन हुन्छ, उहाँको सरुवा रोकिन्छ। र यदि वन बचाउने हो भने हामी सबैले वनलाई माया गर्नुपर्छ, वन्यजन्तुलाई माया गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ एउटा हजुरहरू समक्ष चाहिँ अनुरोध हो। र म अब यसै मार्फत म अलिकति के भन्न चाहन्छु भने अब ऊर्जा मन्त्रीज्यूलाई पनि म यो वन सम्बन्धी चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, किनभने वन छ, पानी छ, पानी पर्छ, पानी परेपछि खोला नाला बढ्छन्, खोला नाला बढेपछि सिँचाइ बढ्छ, सिँचाइ बढेपछि चाहिँ कृषकको चाहिँ हाम्रो चाहिँ अन्न उत्पादन बढी हुन्छ र हामीलाई बाँच्न सजिलो हुन्छ। र पक्कै पनि ऊर्जाको लागि पनि वनको अति धेरै नै महत्त्व छ र वन वन्यजन्तु वनस्पतिको संरक्षणको लागि चाहिँ ऊर्जा मन्त्रीज्यूले पनि पहल गरिदिनुहुन्छ भन्ने मैले ध्यान आकर्षण गराउन चाहन्छु। र हजुरहरूको अगाडि आज मैले दुई शब्द बोल्न पाउँदाखेरि मलाई वर्ष दिनदेखि चाहिँ अन्यायले पोलेका घाउका ठेलाहरू चाहिँ आज शान्त हुँदै गएका छन् र मैले हजुरहरू मार्फत चाहिँ न्याय पाउँछु भन्ने चाहिँ आश गरेको छु। र म करारको कर्मचारी हुँ, मलाई 78 के अरे 10 महिना 2 गते सरुवा गरिएको छ, त्यही मितिबाट चाहिँ मेरो चाहिँ सरुवा बदर होस् र मैले त्यही ठाउँमा फेरि नेपाली जनताको चाहिँ सर्पबाट आतङ्कितबाट चाहिँ कम गर्न पाऊँ, सर्प उद्धार गर्न पाऊँ, नेपाली जनतालाई सेवा दिन पाऊँ, वन्यजन्तु जोगाउन पाऊँ, बचाउन पाऊँ भन्दै चाहिँ म मेरा दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।